नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा केही पोजिटिभ सेन्टिमेन्ट देखियो। लास्टसम्ममा हेर्नुहुन्छ भने लगभग 12 अङ्कको मार्केट वृद्धि भएर 2761मा आएर मार्केटले क्लोजिङ दिएको छ। भोल्युम चाहिँ एकदमै घटेको छ, किनभने मार्केटमा आज सुरुवाती अलिकति डाउन ट्रेन्ड हुन्छ कि जस्तो पनि देखिएको थियो र लगभग बटम एरियामा भोल्युमको लेभल यस्तै नै हुने गर्छ। त्यस कारणले गर्दा भोल्युम अलिकति डाउनवार्डमै छ, भोल्युम चाहिँ ड्राई छ, तर मार्केटमा केही पोजिटिभ हुन खोजेको छ, यसलाई हामी सकरात्मक रूपमा लिन सक्छौँ। अब ओभरअलमा मार्केटमा के के भयो त्यो कुराहरू हेरौँ। जस्तो आज 2761मा आएर मार्केट क्लोजिङ हुँदा 12 अङ्कको वृद्धि थियो भने 0.43% मार्केट बढेको थियो र तपाईँले हेर्नुहुन्छ भने भोल्युम हेर्नुहुन्छ भने 5 अर्बभन्दा माथिको भोल्युम आएको थियो। भोल्युमबाट चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्ने अवस्था त अहिले आएको छैन, तर अब बिस्तारै सपोर्ट एरियामा भोल्युम ड्राई हुनुलाई चाहिँ हामी पोजिटिभ रूपमा नै बुझ्न सक्छौँ है। र आज हेर्नुहुन्छ भने प्री ओपनिङ सेसनमै मार्केट अलिकति बढेको थियो, बढेर ओपनिङ हाईबाट ओपनिङ भएको थियो। त्यो कारणले मार्केट बढ्दा पनि आज रेड क्यान्डल तपाईँले जुन देख्नु भएको छ, अहिले म देखाउँछु चार्टमा, त्यो भएको कुरा चाहिँ त्यही नै हो होइन। र त्यस पछाडि ऱ्यापिडली मार्केट घट्यो फेरि होइन। ओपनिङ भइसके पछाडि लगभग 10-15 मिनटमा त मार्केटले स्वाट्टै तल घटिसक्यो र त्यस पछाडि केही साइडवेज बसेर लास्टसम्ममा हेर्नुहुन्छ भने मार्केट लगभग 2761मा आएर क्लोजिङ दिएको छ। मार्केटले एउटा लगभग बटम लगाउन खोजेको हो कि भन्ने सम्भावना चाहिँ देखिएको छ। बटम एरियामा आएर मार्केटले अब एउटा हायर लो बनाउँछ कि भन्ने सङ्केतको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। र भोल्युम आज सबैभन्दा धेरै आउनेमा एनआरआइसी थियो होइन, एनआरआइसीको टप भोल्युम आएको थियो भने दोस्रोमा इबिएल थियो, एभरेस्ट ब्याङ्क थियो, त्यस पछाडि एसडिएल, एनआरएन र केबिएलको चाहिँ सबैभन्दा धेरै भोल्युम चाहिँ कारोबार भएको थियो। र आज विशेष पोजिटिभ कुरा के देखियो त भन्दाखेरि आज कमर्सियल ब्याङ्क चाहिँ अलिकति बढ्यो, यो हाई क्याप सेक्टर बढ्यो, त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तपाईँले हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्क जुन धेरै नै ऱ्यापिडली पेनिक सिचुएसनमा थियो, एकदमै डाउनवार्डमा थियो, आज चाहिँ कमर्सियल ब्याङ्क बढेको छ। लगभग 19वटा कमर्सियल ब्याङ्कमा 19वटा नै कमर्सियल ब्याङ्क बढेको थियो र सबैभन्दा धेरै बढ्नेमा 4% स्ट्यान्डर्ड चार्टर ब्याङ्क अनि एसबिएल सिद्धार्थ ब्याङ्क, केबिएल, इबिएल यिनीहरू चाहिँ राम्रो रेन्जमा चाहिँ बढेर अगाडि बढेको देखिन्छ। र आज पोजिटिभ कुरा भनेको यही हो कि तपाईँको ब्याङ्किङ इन्डेक्स चाहिँ बढ्यो, जसले चाहिँ नेप्सेको वेटेज राम्रो लिन्छ त्यो सेक्टर नै बढ्नु भनेको यसलाई चाहिँ हामी सकरात्मक रूपमा लिनुपर्छ। र ब्याङ्किङ इन्डेक्सको पनि म सेक्टर एनालाइसिस चाहिँ अहिले गर्नेछु है त। अब हामी नेप्सेकै एनालाइसिस गरौँ। नेप्सेमा मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने के छ त भन्दा दुइटै 20 र 50 दिनभन्दा तलतिर छ। अब हामी सर्ट टर्म बाई गर्नलाई के गर्ने त, कतिसम्ममा पुग्यो भने हामीले बाई गर्ने त भन्ने कुराहरू धेरैलाई लाग्न सक्छ। आज लगभग एउटा ह्यामर क्यान्डल बनाएको छ होइन, ह्यामर बनाएको छ। यो ह्यामरले नि केही न केही ट्रेन्ड रिभर्स हुन सक्छ है भन्ने सङ्केतको रूपमा चाहिँ हामी बुझ्न सक्छौँ, किनभने यो सपोर्ट एरियामा बटम एरियामा चाहिँ बनेको छ होइन। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि बोलिन्जर ब्यान्ड एकदम खुम्चिएको छ, त्यस कारणले हामीले हेर्नै पर्ने भनेको लगभग भोलि के हुँदा बाई गर्ने त, कस्तो रेन्ज भयो भने भोलि हामी बाई गर्न सक्छौँ, त्यसको बारेमा पनि म चर्चा गर्नेछु है त। अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पनि लगभग एउटा रेन्जमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने आरएसआईमा पनि कि 44को रेन्जमा छ, 40भन्दा त स्टिल माथि नै छ। पहिला नै आरएसआई 40 तल लाएर त्यहाँभन्दा माथि लागेको 40, यसबाट चाहिँ हामी केही पोजिटिभ नै हुन सक्छौँ आरएसआईबाट पनि। र अब हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि लगभग अब भोलिको दिनमा के भयो भने हामीले बाई गर्ने त भनेर तपाईँले हेरिराख्नु भएको छ भने एटलिस्ट पनि भोलिको दिनमा लगभग 2790 भन्दा माथि सस्टेन भयो भने सर्ट टर्मको लागि हामी के हुन सक्छौँ, बाई पोजिसनको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ सर्ट टर्मको लागि है। यदि यो रेन्जभन्दा माथि है एटलिस्ट पनि 2780 90 भन्दा माथि क्लोजिङ बेसिसमा दिन्छ र भोल्युम पनि योभन्दा केही बढेर आउँछ भने चाहिँ त्यो एकदमै सकरात्मक हुनसक्छ नेप्सेको लागि, मार्केटको लागि चाहिँ त्यो चाहिँ एकदमै पोजिटिभ हुनसक्छ। तपाईँले बटम एरियामै किन्छु भन्ने साथीहरूले अब कतिपयले यहाँनिरको बटम एरियामा किन्नु भएको छ, तपाईँहरू पनि कति पनि आत्तिनु पर्दैन। तपाईँहरूले लगभग स्टप लस राख्ने हो भने पनि तपाईँले 2730को रेन्जमा स्टप लस राखेर अहिलेलाई मार्केट वेटै गर्दा राम्रो हुन्छ भनेर मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ है। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँलाई देखाउँछु। यो एनालाइसिस मैले हिजोको दिनमा गरेको एनालाइसिस हो। यसमा पनि तपाईँले हेर्नुहुन्छ भने अब यो हाम्रो सपोर्ट, अबको सपोर्ट हेर्ने भनेको यो रेन्ज हो होइन। यो रेन्ज हाम्रो के हो त भन्दाखेरि सपोर्ट एरिया हो है। अब यो रेन्जबाट बढेर जान्छ भने यो के हो त भन्दा डबल प्याटर्न अथवा डब्लु प्याटर्न पनि हो है, डबल बटम अथवा डब्लु प्याटर्न भनिन्छ। यो बुलिस प्याटर्न हो। अब यो बुलिस प्याटर्न चाहिँ भ्यालिड हुनुको लागि के हुनुपर्छ त भन्ने कुराहरू म तपाईँलाई बुझाउँछु। अब यहाँबाट बढ्दै जाँदा अब बिस्तारै बढ्दै गयो भने पहिलो रेजिस्टेन्स एरिया भनेको 2870, अनि त्यस पछाडि बल्ल हामी 3000 र माथितिरको टार्गेटहरू चाहिँ राख्न सक्छौँ। अब त्योभन्दा अगाडि एउटा म सानो इन्फर्मेसन तपाईँहरूलाई हाम्रो अनलाइन क्लासको बारेमा थोरै इन्फर्मेसन दिन चाहन्छु। यो अहिले तपाईँले स्क्रिनमा देख्नु भएको छ, यो मेरो पर्सनल वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली कल म्यासेज गरेर डिटेलमा जानकारी लिन सक्नुहुन्छ हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपको बारेमा। यदि तपाईँ पनि स्वदेश विदेश हुनुहुन्छ, क्लासमा रहन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ आफैले केही कुराहरू भने यो अपर्च्युनिटी तपाईँहरूले नगुमाउँदा राम्रो हुन्छ र क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि राख्छौँ। अथवा पर्सनल्ली मेरो फेसबुक प्रोफाइल जुन तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ सङ्कल्प ढकालमा, तपाईँले मलाई डाइरेक्टली फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ यदि तपाईँ हाम्रो क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ, डिटेल इन्फर्मेसन लिन चाहनुहुन्छ भने, है त। अब त्यस पछाडि फर्दर हामी एनालाइसिसतिरै लागौँ है, फर्दर हाम्रो एनालाइसिसतिरै लागौँ। अब यो मैले अघि नै भनिहालेँ, डबल बटम बनाउने सम्भावना चाहिँ अलिकति प्रबल रूपमा देखिएको छ। यदि यो बनेर यसको ब्रेकआउट दिएर माथि जान्छ, यो नेकलाइनलाई नै ब्रेक गर्छ भने त एकदमै पोजिटिभ हुन्छ। तर पनि हामी त्योभन्दा अगाडि नै अझ छिटै हामीले बाई कन्फर्मेसन लिन खोजिरहेको छौँ भने के गर्दा ठिक होला त भन्ने कुराहरू म थोरै तपाईँहरूलाई बताउन चाहन्छु है। तपाईँहरूले भिडियो नातिकन हेर्नुहोला, पुरा भिडियो हेर्नुहोला, धेरै कुराको जानकारी लिन सक्नुहुन्छ है। अब यसलाई अलिकति म अलिकति टाइम फ्रेम चेन्ज गरेर आवरलीमा हेर्छु है, किनभने सबभन्दा छिटो त हामीलाई क्यान्डलले आवरलीमा दिन्छ, त्यस कारणले म आवरलीमा एकचोटि हेर्छु अनि त्यस पछाडि तपाईँहरूलाई हायर लो कसरी बनाउँछ भन्ने कुराहरू बुझाउने प्रयास गर्नेछु है त। र तपाईँहरू पनि कुनै स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ हैन, त्यसको टेक्निकल एनालाइसिसहरू हेर्न चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है। अब सधैँ जसो लास्ट आवरमा मार्केट घट्थ्यो, भोल्युम बढ्थ्यो हैन, आज चाहिँ लास्ट आवरतिर पनि मार्केट चाहिँ केही बढ्न सफल भएको छ, यसलाई चाहिँ पोजिटिभ रूपमा तपाईँले लिन सक्नुहुन्छ है। आज हेर्नुहुन्छ भने लास्ट क्यान्डलमा के भएको छ भन्दा अलिकति बाइङ प्रेसर चाहिँ धेरै देखिन्थ्यो हैन, यसले चाहिँ अब मार्केट बिस्तारै बटम लगाएर माथि जाने हो कि भन्ने सम्भावना चाहिँ बढी देखाउँछ, त्यो अनुसार पनि तपाईँले हेर्नुहोला है। अब आज प्रि ओपनिङमा हेर्नु न, तपाईँको यहाँबाट एकैचोटि माथि गएर उहाँबाट ओपनिङ भएको थियो, लगभग 2772को रेन्जतिरबाट चाहिँ ओपनिङ भएको थियो, अनि त्यस पछाडि डाउनफल भयो, बिचमा जिगज्याग भयो र लास्टमा चाहिँ मार्केट चाहिँ के भएको छ भन्दा बढेर हरियोमा क्लोजिङ दिएको छ। अब तपाईँले हेर्नै पर्ने भोलिको दिनमा के त भन्ने कुराहरू जुन अहिले मैले लगभग 2780-90 को रेन्जको ब्रेकआउट हेर्नुहोस् भने होइन, अब तपाईँले एउटा ट्रेन्ड लाइन खिचेर पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँले एउटा ट्रेन्ड लाइनबाट पनि त्यो एनालाइसिस गर्न सक्नुहुन्छ, जस्तो मैले यहाँ तपाईँलाई देखाउने प्रयास गर्छु। अब यो ट्रेन्ड लाइनको ब्रेकआउट भनेको यो होइन, लगभग तपाईँले यसबाट पनि हेर्नुहुन्छ भने के देखिन्छ त भन्दाखेरि अब यो रेन्ज बिस्तारै 2790-92 को रेन्ज, यसलाई ब्रेक दिन्छ भने ट्रेन्ड लाइनको ब्रेक पनि हुन्छ होइन। अनि बोलिन्जर ब्यान्डको तपाईँले यहाँबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको अलमोस्ट मिडल ब्यान्डको ब्रेकआउट पनि हुन्छ होइन, यो रेन्जतिर भयो भने मिडल ब्यान्डको ब्रेकआउट पनि हुन्छ। र टेक्निकल रूपमा चाहिँ त्यो हामी चाहिँ के हुन सक्छ, तपाईँले बटममै किन्नुहुन्छ भने त्यो एरिया चाहिँ एकदमै राम्रो हुनसक्छ। अब यहीँ पनि तपाईँले हेर्नुहुन्छ भने प्राइसले के बनाएको छ, हायर हाई नै बनाएको छ, अहिले हायर लो नै बनाएको छ होइन, यो लो थियो, योभन्दा चाहिँ हायर लो बनाएको छ, स्टिल यो रेन्जसम्म पनि आएको छैन भनेपछि पक्कै पनि यो अब जहिले पनि मार्केट बढ्दाखेरि हायर लो नै बनाएर जाने गर्छ, त्यस कारणले यो हायर लोमै छौँ हामी, अझै पनि हामी नडराउँदा राम्रो हुन्छ। तपाईँले थोरै पनि रिस्क लिन चाहनुहुन्छ भने यतिको रेन्जमा चाहिँ बाई एकुमुलेसनको लागि हेर्दा बेटर हुन सक्छ है। अब तपाईँले अलिकति यतिको रिस्कमा अब होइन कन्फर्मै लिएर बाई कन्फर्मै लिएर बाई गर्छु भने त तपाईँले थोरै वेट गरेर भोलि 2780-90 भन्दा माथिको ब्रेकआउटमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, नत्र होइन अब यतिको रेन्जमा म यतिको रिस्क लिन्छु भन्ने हो भने तपाईँले स्टप लस 2730तिर तलतिर हेरेर तपाईँले अहिलेलाई यो रेन्ज भनेको एकदमै बटम एरिया हो, तपाईँले इन्ट्रीको लागि चाहिँ हेर्दा बेटरै हुन्छ जस्तो लाग्छ है। ओभरअलमा मार्केट चाहिँ केही पोजिटिभ हुन खोज्यो। यो अब एउटा रेड क्यान्डल बने पनि यो बुलिस ह्यामर क्यान्डल बनेको छ, यसले चाहिँ केही न केही रिभर्सको सङ्केतको रूपमा चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ है। आज यो रेड भए पनि मैले अघि नै भनिहालेँ, ओपनिङ हाईबाट ग्याप अपमा ओपनिङ भएको कारणले यो रेड क्यान्डल बनेको, नत्र आज तपाईँले हेर्नुहुन्छ भने 12 अङ्कको चाहिँ मार्केट वृद्धि नै छ है। ओके, र आज अलिकति राम्रो पर्फर्मेन्स गरेको एउटा सेक्टर जुन ब्याङ्किङ छ, ब्याङ्किङ सेक्टरलाई हेरौँ। धेरै पछाडि ब्याङ्किङ सेक्टरमा केही चलपल आज देखियो। आज हेर्नुहुन्छ भने भोल्युम पनि लगभग 1 अर्बभन्दा माथिको भोल्युम चाहिँ आज कमर्सियल ब्याङ्कमा आएको छ, 1.11 बिलियन्सको भोल्युम आएको छ है, 1 अर्बभन्दा माथिकै भोल्युम आएको छ। अहिले हेर्नुहुन्छ भने यो के देखियो त भन्दा 1450मा छ होइन। आज एउटा बुलिस ह्यामर बनेको छ होइन।
तपाईँले हेर्नुहुन्छ भने ओपनिङ तलबाट भएर माथितिर गएर क्लोजिङ दिएको छ, लगभग 1.5%ले यो बढ्न सफल भएको छ है। अब यसमा पनि तपाईँले हेर्नुहुन्छ भने अब मेजर कुरा भनेको एक दिन त बढ्यो होइन, अब एक दिन बढ्यो भन्दैमा हामी एग्रेसिभ बाई गर्ने भन्दा पनि तपाईँले यदि भोलिको दिनमा यो रेन्जलाई आज जहाँ छ नि 1450 त्यहाँभन्दा तल नआइकन माथि नै बस्छ भने चाहिँ तपाईँले फेरि पनि ब्याङ्किङ इन्डेक्समा ब्याङ्किङ स्टकहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब ब्याङ्किङहरूको कमर्सियल ब्याङ्कहरूको लाभांशको सिजन हो, अब बिस्तारै बिस्तारै ब्याङ्कहरूले लाभांशको खुलाउने बेला आएको छ। अब एउटा माछापुच्छ्रे ब्याङ्कको त अब यसको डिक्लेयर भइसकेको छ, अब बिस्तारै अरू कमर्सियल ब्याङ्कहरूको पनि लाभांश बिस्तारै अब आउँछ। त्यस कारणले गर्दा पनि यो लाभांशको माहौल भएको कारणले गर्दा तपाईँहरूले अलिकति कमर्सियल ब्याङ्कतिर पनि राम्रो, जसले राम्रो रिटर्न दिन सक्छ त्यस्तो कमर्सियल ब्याङ्कहरू तपाईँले यसो आँखा लगाउँदै गर्दा राम्रो होला है। र कमर्सियल ब्याङ्क तपाईँसँग छ भने पनि अहिलेलाई तत्कालमा होल्ड गर्नुहोला। यदि तपाईँसँग अलिकति फन्डामेन्टल रूपमा राम्रो कमर्सियल ब्याङ्क छ भने फेरि है, अलिकति लाभांश दिन नसक्ने छ भने त अब केही भन्न सकिन्न, तर लाभांश दिने क्षमता राम्रो छ, डिपिएस राम्रो छ भने त्यस्तो कमर्सियल ब्याङ्क चाहिँ तपाईँले अलिकति वेट गर्दा राम्रो हुन्छ र अलिअलि तपाईँले एकुमुलेसन बाई एकुमुलेसन पनि यो रेन्जमा गर्दा राम्रै हुन सक्छ है। अब यहाँबाट यदि बढेर गयो भने कमर्सियल ब्याङ्कको अब पहिलो रेजिस्टेन्स भनेको त यो पीभन्दा माथि गयो भने त्यस पछाडि लगभग 1496 अथवा 1500 सम्मको तपाईँले के राख्न सक्नुहुन्छ, टार्गेट राख्न सक्नुहुन्छ। अनि त्यस पछाडिको टार्गेट भनेको लगभग 1560-70को टार्गेट चाहिँ नेक्स्ट टार्गेट ब्याङ्किङ इन्डेक्समा तपाईँले राख्न सक्नुहुन्छ है। ओके, र अब म तपाईँहरूको ढिला नगरी तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने रेगुलर भिडियो हेर्नु होला साथीहरू, मैले बारम्बार भन्ने गर्छु। धेरैजना साथीहरूले मार्केट बढेको बेलामा मात्रै भिडियो हेर्नुहुन्छ, तपाईँहरूले रेगुलर हेर्नुहोस्, पुरा भिडियो हेर्नुहोस्, धेरै कुराहरू तपाईँहरूलाई थाहा हुनसक्छ है। ल, पाण्डेजीले अबको मार्केट सपोर्ट कहाँ हो सर भन्नुभएको छ, मैले अघि नै भनिहालेँ तपाईँको एन्सर। लगभग अबको नेप्सेको सपोर्ट भन्नुहुन्छ भने 2720-30 को रेन्ज चाहिँ एउटा राम्रो सपोर्ट हो है। गङ्गाजीले सर मार्केट मकर 620 को बाई छ सर, के गर्ने भन्नुभएको छ है। मकर हेरौँ है त। अब मकर पनि अहिले हेर्नुहुन्छ भने लगभग 587को रेन्जमा छ। अब यो एउटा राम्रै सपोर्टिभ जोनतिर आएको छ मकर होइन। यो एरिया भनेको एउटा राम्रो सपोर्टिभ जोन हो है। यो 575देखि 80-85को जोन चाहिँ राम्रो सपोर्ट एरिया हो। अब तपाईँले माथि किनेको केही एभरेजिङ गर्छु भन्नुहुन्छ भने यो जोन चाहिँ एभरेजिङ गर्नको लागि चाहिँ एउटा राम्रो जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मकरलाई है। अनि त्यस पछाडि यहाँबाट बिस्तारै बढेर गयो भने अबको फर्स्ट सेलिङ टार्गेट भनेको 650 र त्यस पछाडिको टार्गेट भनेको लगभग 690सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। जिएलबिएसएलको सपोर्ट कति होला भन्नुभएको छ है। जिएलबिएसएल, अब जिएलबिएसएल पनि हेर्नुहुन्छ भने ठ्याक्कै तपाईँले सपोर्टको कुरा सोध्नुभयो, ठ्याक्कै सपोर्टमै आएको छ। यसको सपोर्ट एरिया भनेको यही हो, 2100 हो है। 2100को रेन्ज अहिले 2117मा छ। 2100को रेन्ज एकदमै राम्रो सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले जिएलबिएसएललाई हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि डाउनवर्ड आयो भने चाहिँ तपाईँले 2050, 2050मा त तपाईँले स्टप लसकै साइडबाट हेर्न सक्नुहुन्छ। त्योभन्दा पनि तल आयो भने आफ्नो केही रिस्क म्यानेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। नमस्कार सर, बिएचएलको राइट सेयर कहिले आउँछ है भन्नुभएको छ। अब राइट सेयर आउन टाइम लाग्न सक्छ, तपाईँले राइट सेयरकै लागि वेटिङ गर्ने होइन कि तपाईँले अब त राइट सेयर आउने बेलासम्म धेरै अप एन्ड डाउन हुनसक्छ होइन। त्यस कारणले अब आउन त आउला होइन, अब तर चाहिँ टाइम लाग्न सक्छ। अहिले पाइपलाइनमा कति धेरै राइट सेयरहरू छन् जुन अब बिस्तारै आउँछन्, अब यसको आउनलाई अझ टाइम लाग्न सक्ला है। अर्जुन बस्ताकोटीजीले केपिसिएल भन्नुभएको छ है, केपिसिएल है। अब केपिसिएल हेर्नुहुन्छ भने के छ त भन्दा 568को रेन्जमा छ केपिसिएल होइन, 568को रेन्जमा छ केपिसिएल। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँबाट बिस्तारै बढेर जाने हो भने केपिसिएलको फर्स्ट सेलिङ टार्गेट भनेको 620 हो र तपाईँले राख्नै पर्ने स्टप लस भनेको चाहिँ तपाईँको कतिमा हो त भन्दा लगभग 535को एरिया चाहिँ बल्ल तपाईँको स्टप लस पोइन्टको रूपमा चाहिँ केपिसिएललाई हेर्न सक्नुहुन्छ। अब अहिलेसम्म तपाईँ होल्डिङमा हुनुहुन्छ भने अब एटलिस्ट यति यो रेन्जसम्म चाहिँ होल्ड गर्दा बेटर होला है। ल, अब अर्को एमइएचएल पनि भन्नुभएको छ है, एमइएचएल। अब एमइएचएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 437को रेन्जमा छ एमइएचएल। एमइएचएलमा पनि केही अलि डाउनवर्डकै सेन्टिमेन्ट देखिराखेको छ हैन। अब यसको सपोर्ट एरिया अब हेर्ने हुन्छ भने तपाईँको यसको लगभग 415को रेन्ज चाहिँ यसको एमइएचएलको सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेसम्म होल्डिङमा हुनुहुन्छ भने अब एटलिस्ट यो रेन्जसम्म चाहिँ होल्ड गर्दा बेटर होला है। एमइएचएललाई यो रेन्जसम्म चाहिँ होल्ड गर्दा बेटर होला। त्यहाँबाट पनि तल आयो भने आफ्नो रिस्कलाई म्यानेज गर्ने, स्टप लस गर्ने हो कि के गर्ने हो प्लान गर्न सक्नुहुन्छ है। गौतम कार्की फ्रम ललितपुर मुक्तिनाथ, एसएडिबिएल हेरिदिनु भन्नुभएको छ है। अब एसएडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के त भन्दाखेरि लगभग बटम एरियामा चाहिँ यसको सपोर्ट भनेको 415को रेन्ज यसको सपोर्ट एरिया हो है। 415को एरिया चाहिँ एउटा सपोर्ट एरिया हो। अब यहाँबाट बढेर गयो भने फर्स्ट रेजिस्टेन्स एरिया भनेको चाहिँ तपाईँले 465लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एसएडिबिएलमा है। अब प्रिनको एनालाइसिस भन्नुभएको छ है, PRIN प्रिन हेरौँ है त। अब प्रिनमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा यो बटम एरियाबाट केही पोजिटिभ हुन खोजेको छ हैन। यसको बटम एरिया भनेको लगभग 760 यसको बटम थियो, त्यहाँबाट केही पोजिटिभ हुन खोजेको छ। फर्स्ट रेजिस्टेन्स एरिया भनेको 820 र त्यस पछाडिको टार्गेट भनेको 860सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। ल, प्रदीपजीले पनि कमेन्ट गर्नुभएको छ, I have been putting in much effort into trading but loses just keep piling up. It's honestly discouraging. If anyone know reliable expert who can truly help, please let me भनेर एकजना साथीले लेख्नु भएको छ। ओके, ल अर्को साथीले एमएनबिबिएल पनि भन्नुभएको छ है, एमएनबिबिएल। अब एमएनबिबिएल पनि यो रेन्जमा तपाईँको एकदमै राम्रो सपोर्ट लिएर बसेको छ होइन। यो एरियाले डबल बटम पनि बनाएको हो होइन। तपाईँले हेर्नुहुन्छ भने यसले अघि मैले नेप्सेमा देखाए जस्तै यसले पनि डबल बटम बनाएर त्यसको ब्रेकआउट गर्न खोजेको हो पहिला, अलि सकेन होइन। अब यसले यहाँबाट बढ्दै गयो भने पहिलो रेजिस्टेन्स एरिया 470 र त्यस पछाडिको टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ तपाईँले मुक्तिनाथमा राख्न सक्नुहुन्छ है। वाचिङ भन्नुभएको छ। अर्को साथीले एनएमएफबिएस भन्नुभएको छ है, एनएमएफबिएस। अब एमएनएफबिएस हेर्नुहुन्छ भने 1268को रेन्जमा छ होइन। यसको सपोर्ट एरिया कति हो भन्दाखेरि 1260 है। 1260को एरिया चाहिँ यसको लागि चाहिँ सपोर्ट एरिया हो। अहिले ओभरअल ट्रेन्ड यसको सर्ट टर्मको लागि हेर्नुहुन्छ भने डाउनवार्डतिर छ। अलिअलि बढेर तपाईँले सेल गर्न खोज्नु भएको छ भने 1320सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। एकजना साथीले लेख्नुभएको छ, मैले आरएफपिएल 400मा किनेको एक कितामा 30 को दरले घाटा भइसक्यो, अब बेचेर निस्कने हो कि होल्ड गर्ने हो सर, तनाव भयो, के गर्दा ठिक होला भन्नुभएको छ। आरएफपिएल है, आरएफपिएल। अब आरएफपिएलमा अहिले ओभरअलमा हेर्नुहुन्छ भने डाउनवार्डमै देखिएको छ होइन, डाउन ट्रेन्डमै देखिएको छ अहिले आरएफपिएल। अहिले अझै यो यसको ठ्याक्कै सपोर्ट एरियामा आएको छ, 360 भन्दा पनि तल आउने हो भने त अलिकति यसको अझ थप करेक्सन भएर लगभग 340-45सम्म चाहिँ आउन सक्छ। ओभरअल ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्डमा छ। अब तपाईँले यदि यो अब भोलिको दिनमा यो 360 भन्दा पनि तलै क्लोजिङ दिने अवस्था आउँछ भने केही आफ्नो रिस्क म्यानेज गरेर फेरि तल चाहिँ रिइन्ट्री गर्न पनि सक्नुहुन्छ है। र यहीँबाट बढ्यो भने तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 410को हुन्छ है। एमएल सेल कतिमा भन्नुभएको छ अकबरजीले, एमइएल। अब एमइएल पनि अहिले हेर्नुहुन्छ भने 296को रेन्जमा छ होइन, 296को रेन्जमा छ। अब यहाँबाट बिस्तारै पोजिटिभ हुँदै जाने भने फर्स्ट टार्गेट भनेको 315 र त्यस पछाडिको टार्गेट भनेको 330सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। गुरुदर्शन एनआरआइसी के गर्दा हुन्छ जानकारी दिनु भन्नुभएको छ एनआरआइसी। अब एनआरआइसीको मैले दिनको एकचोटि लगभग हेरिराखेको छु, धेरैजना साथीहरूले सोध्नुहुन्छ। अब यो रेन्जमा भनेको होल्ड नै गर्दा बेटर हुन्छ, ठिकै छ एनआरआइसीको होइन, तपाईँहरूलाई थाहै छ। लगभग तपाईँले यसको अबको टार्गेट भनेको चाहिँ 1780सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ फर्स्ट सेलिङ टार्गेटको रूपमा है। Sir I am regular watching your video, यति बेला एसडिएल न्यू बाई गर्दा कस्तो होला भन्नुभएको छ। एसडिएल पनि ठिकै छ, ओभरअल ट्रेन्ड राम्रै छ। अब यसको लाभांश खाने हिसाबले लाभांश खाने बेलासम्म वेट गर्नुहुन्छ भने यो 1400को रेन्जमा एसडिएल बाई गर्दा त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन है। तर पनि फेरि यो हाम्रो बाहिर सेलको लागि रेकमेन्ड होइन, तपाईँहरूले फर्दर एनालाइसिसहरू गरेर के गर्ने भनेर डिसिजन गर्नु है। एनडब्लुसिएलको भनिदिनु पर्यो, 995को बाई छ, 874मा आज एभरेज गरेँ, अब एनडब्लुसिएल कति बेला कति तल झर्छ बाई गर्ने हो सर भन्नुभएको छ एनडब्लुसिएल। अब एनडब्लुसिएल पनि अहिले 870को रेन्जमा छ हैन, 870को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको यही 865को एरिया चाहिँ सपोर्ट एरिया हो है, यसको सपोर्ट एरिया। यदि कदम कदापि तपाईँले फेरि एभरेज गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ अझै तल आयो, यदि 845तिर आयो भने चाहिँ तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ। यो एरियातिर आयो भने हैन, यो एरियातिर आयो भने अहिलेलाई चाहिँ वेट गर्नुहोस् र बढ्दै जाँदा फर्स्ट रेजिस्टेन्स एरिया पहिलो सेलिङ टार्गेट भनेको 940 र त्यस पछाडिको टार्गेट भनेको 1000सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बिएचसिएल भन्नुभएको छ रञ्जित चौधरीजीले, बिएचसिएल है, बिएचसिएल। अब बिएचसिएल त अहिले डाउन ट्रेन्डमै छ, आइपिओबाट लिस्टेड भएको, अझै नातिनुहोस् किन्नलाई, अझै तल आउँछ 880 85सम्म, ए 480 85सम्म आउँछ भने चाहिँ तपाईँले बल्ल बाई एकुमुलेसनको लागि हेर्नु होला, अहिलेलाई नातिँदा राम्रो है नयाँ किन्नलाई। अब आइपिओ नै हो भने हिजो अस्ति आज अथवा हिजोसम्म सेल गरेको भए हुन्थ्यो, अब चाहिँ वेट गर्दा राम्रो होला। सर वरुण के गर्दा होला, 420को बाई छ भन्नुभएको छ वरुण है। अब वरुणमा हेर्नुहुन्छ भने 349को रेन्जमा छ है, 349को रेन्जमा छ वरुण होइन। अब यहाँबाट अहिले ओभरअल ट्रेन्ड यसको डाउनवार्डमै छ होइन, डाउन ट्रेन्डमै छ। तपाईँले 420को बाई भन्नुभएको छ। अब हो भने तपाईँले अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्ने हो कि भनेर पनि अलिकति सोच्दा राम्रो हुन्छ होइन। अझै तल आयो भने यसको सपोर्ट एरिया अब भनेको 330 यसको सपोर्ट एरिया हुनसक्छ है। आरएलएफएल केहीको किनेको 615मा अब के गर्ने भन्नुभएको छ है, आरएलएफएल है। अब आरएलएफएल पनि अहिले 615मा किन्नुभएको भने अब यदि तपाईँले चाहनुहुन्छ भने यो 460को जोनतिर चाहिँ अलिअलि एभरेजिङ गर्न चाहिँ सक्नुहुन्छ तपाईँले है। अलिअलि एभरेज गर्न चाहनुहुन्छ भने एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ यो रेन्जमा। र बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 490 र सेकेन्ड टार्गेट 515सम्मको राख्न सकिन्छ। गणेशजीले लेख्नुभएको छ एलबिबिएल भन्नुभएको छ, एलबिबिएल। अब एलबिबिएल पनि हेर्नुहुन्छ भने 540को रेन्जमा छ एलबिबिएल होइन। अब लगभग यहाँबाट एउटा सपोर्ट, यसको सपोर्ट भनेको 520 हो। 520मा सपोर्ट पहिला लिएर फेरि अहिले के बनायो त भन्दा हायर लो बनाएर यहाँबाट फर्किन्छ भने अबको पहिलो टार्गेट भनेको 610 र त्यस पछाडिको टार्गेट भनेको 645सम्मको राख्न सक्नुहुन्छ है। केएसबिबिएल एनालाइसिस भन्नुभएको छ है, केएसबिबिएल। अब केएसबिबिएलमा हेर्नुहुन्छ भने यो पनि बिस्तारै केही पोजिटिभ हुन खोजिरहेछ, अहिले 535को रेन्जमा छ होइन। अब यहाँबाट बढ्दै जान्छ भने अब पहिलो टार्गेट 580 र त्यस पछाडिको टार्गेट भनेको 600सम्मको राख्न सक्नुहुन्छ है। ल अर्को साथीले जय विष्टजीले सिएलआई पनि भन्नुभएको छ, सिएलआई हेरौँ। र अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ टेक्निकल रूपमा भने तपाईँहरूले भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर पनि जोडिनु होला है। अब सिएलआई हेर्नुहुन्छ भने 470मा छ सिएलआई होइन, 470को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको लगभग 500सम्मको टार्गेट चाहिँ सिएलआईमा राख्न सकिन्छ। अहिलेलाई वेट गर्दा राम्रो होला है। ठाकुर खनालजीले एनटिसी 920मा किनेको भन्नुभएको छ, एनटिसी है। अब एनटिसी 920मा किन्नुभएको हो भने अहिले केमा छ, 843को रेन्जमा छ।
अझै तल आउँछ यो 830-35सम्म आउँछ भने चाहिँ तपाईँले केही न केही अब 830मा 920मा किन्नुभएको 820-30को रेन्जमा चाहिँ तपाईँले एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ, केही एभरेजिङको पर्सपेक्टिभबाट चाहिँ हेर्न सक्नुहुन्छ है। र बढेर गयो भने पहिलो टार्गेट भनेको 870 र त्यस पछाडिको टार्गेट भनेको 900सम्मको टार्गेट राख्न सक्नुहुन्छ। आइजिआई कति होला सर सेल टार्गेट भन्नुभएको छ। आइजिआई है। अब आइजिआईमा पनि हेर्नुहुन्छ भने 533को रेन्जमा छ होइन। यसको सपोर्ट एरिया भनेको कति हो? 515 यसको सपोर्ट एरिया हो। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 560 यसको अबको रेजिस्टेन्स एरिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सर शिवम बाई गर्दा के हुन्छ हेरिदिनुहोस् भन्नुभएको छ शिवम। अब शिवम पनि अहिले लगभग कतिमा छ भन्दा 614को रेन्जमा छ होइन। लगभग अब 605-10को एरियातिरबाट चाहिँ यसले सपोर्ट दिन खोजेको हो, सपोर्ट लिन खोजेको यो एरियाबाट होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अहिलेलाई वेट गरेर यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्न पनि सक्नुहुन्छ। र यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको तपाईँले लगभग पहिलो टार्गेट 650 र सेकेन्ड टार्गेट भनेको 690लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँले यो शिवमलाई यो 600को रेन्जभन्दा तल नआउँदासम्म तपाईँले वेट गर्नुहोला छ भने पनि, र यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्नुहुन्छ भने पनि यो ठिकै छ, स्टप लस राखेर तपाईँले लिँदा राम्रै हुन्छ है। र अर्को साथीले लेख्नुभएको छ अप्पर भन्नुभएको छ, अप्पर हेरौँ है त, अप्पर हेरौँ। अपरमा अहिले एकदम डाउन ट्रेन्डमै छ होइन। आज केही अलि मोमेन्टम दिन खोजेर चाहिँ होइन, लगभग 191को रेन्जमा छ। यसमा ठुलो मुभको आशा चाहिँ नराख्नु, तर सानो सानो मुभ, सानो सानो स्विमहरू 20-30 पोइन्टको चाहिँ तपाईँले मार्जिन निकाल्ने हो भने अहिले एकदम बटम एरियामा भएको बेलामा अलिअलि बाई एकुमुलेसन गर्न चाहिँ सक्नुहुन्छ तपाईँले। 191मा छ, लगभग 210-20सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। दामी सर एनालाइसिस भन्नुभएको छ। मेरो कमेन्ट नि हेर्नु भएन, एचएचएल हेर्नु भनेको भन्नुभएको छ। एचएचएल हेर्छु मैले तपाईँहरूको सबैको कमेन्ट हेर्छु, त्यही भएर भिडियो अलिकति लामो भए पनि तपाईँहरू नआत्तिनु होला। अब एचएचएल हेर्नुहुन्छ भने 362को रेन्जमा छ एचएचएल होइन। यसको सपोर्ट एरिया भनेको लगभग तपाईँको 350 हो। 350सम्म तपाईँ वेट गर्नु पर्यो होइन, 350सम्म तपाईँ वेट गर्नु पर्यो। यहाँभन्दा फर्दर तल आयो भने आफ्नो रिस्कलाई म्यानेज गर्नु पर्यो, अथवा स्टप लस गर्ने हो कि के गर्ने हो प्लानिङ गर्नु पर्यो होइन। अब यहाँभन्दा माथि हुँदासम्म तपाईँले अहिलेलाई वेट गरेर अब पहिलो टार्गेट भनेको 390लाई फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 425सम्म राख्न सक्नुहुन्छ है। सर नमस्कार, म सञ्जय बाह्रबाट गुड एनालाइसिस भन्नुहुन्छ, thank you so much. अर्को साथीले केबिएल भन्नुभएको छ है, केबिएल हेरौँ। केबिएल हेर्नुहुन्छ भने अहिले 200को रेन्जमा छ केबिएल पनि होइन। यसमा आज भोल्युम पनि राम्रो आएको छ। अलिअलि तपाईँले केही थोरै यसमा पनि तपाईँले 10-15 पोइन्टको ऊ निकाल्ने हो भने केबिएल अलि भोल्युममा खरिद गरेर 220-30को टार्गेट राख्ने हो भने अहिले यो रेन्ज पनि ठिकै हुनसक्छ है। ऊर्जा भन्नुभएको छ है। अब ऊर्जा पनि अहिले कतिमा छ? लगभग 233को रेन्जमा छ ऊर्जा होइन, 233को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको कति हो त भन्दा 230 हो है, 230को रेन्ज यसको सपोर्ट हो। यहाँभन्दा पनि तल क्लोजिङ बेसिसमा आयो भने तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्नुहोला र बिस्तारै यहाँभन्दा माथि गयो भने अबको पहिलो टार्गेट भनेको 250 र त्यस पछाडिको टार्गेट भनेको 275सम्म तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। अर्को साथीले लेख्नुभएको छ जिआरडिबिएल बाई कस्तो छ सर भन्नुभएको छ। जिआरडिबिएल है। अब जिआरडिबिएल पनि अहिले नयाँ बाई गर्नलाई त त्यस्तो ट्रेन्ड देखिएको छैन होइन। अब जिआरडिबिएलमा अहिले कतिमा छ? 1150को रेन्जमा छ होइन, लगभग 1140 यसको सपोर्ट एरिया हो, यो सपोर्ट एरियाको नजिक नजिक छ होइन। अब योभन्दा तपाईँले अलिकति रिस्क लिनुहुन्छ, स्टप लस राखेर लिनुहुन्छ भने त्यो छुट्टै कुरा भयो, नत्र अहिले तत्काललाई नयाँ लिनको लागि चाहिँ अलिकति वेट गर्दा राम्रो होला है। गोमा पराजुली नमस्ते सर, निफ्रा के होला भन्नुभएको छ। निफ्रा हेरौँ है त। निफ्रा पनि लगभग 275को सपोर्ट एरियामा छ। अलिअलि यो रेन्जमा बाई एकुमुलेसन गर्न राम्रै हुन्छ। फर्स्ट टार्गेट भनेको 300 र त्यस पछाडिको टार्गेट भनेको लगभग 330तिरको टार्गेट राख्न सक्नुहुन्छ है। गुड एनालाइसिस सर, हाथोइको एनालाइसिस भन्नुभएको छ है। हाथोइ हेरौँ है त। अब हाथोइको अहिले मूल्य समायोजन पनि भएको हो होइन, तपाईँहरूलाई थाहै छ र 1109को रेन्जमा छ। अझै तल आउँछ, तपाईँले एकदम बेस्ट बाई जोन भनेको 1070को एरिया चाहिँ एकदम बेस्ट बाई जोन हुनसक्छ है, एकदमै बेस्ट बाई जोन हुनसक्छ। अब किनेर लाभांश चाहिँ पाइँदैन। अब तपाईँले एकदमै बेस्ट बाई जोन खोज्नुहुन्छ भने यहाँसम्म यदि पाइयो भने है, 1100 1070 75सम्म आयो भने चाहिँ तपाईँले त्यति बेला चाहिँ बाई एकुमुलेसनको साइडबाट हेर्न सक्नुहुन्छ। र बढ्दै जाँदा 1180 पहिलो र दोस्रो टार्गेट भनेको 1250सम्मको टार्गेट राख्न सक्नुहुन्छ। Prem Subedi from Afghanistan, good analysis sir, ओएमपिएलको full analysis भन्नुभएको छ। ओएमपिएल हेरौँ है त। अब ओएमपिएल पनि निकै बटम एरियामा छ, तपाईँले हेर्नुहुन्छ भने यसको एकदमै बटम, पहिलाको बटम एरिया भनेको 1275-80को रेन्ज हो, लगभग अहिले पनि 1309को रेन्जमा छ भनेपछि एकदमै लोएस्ट पोइन्टतिर छ। अलिअलि तपाईँले एभरेजिङ गर्ने हो भने यो जोनतिर चाहिँ यो चाहिँ केही न केही एभरेज गर्नको लागि चाहिँ राम्रो जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। पहिला किनेर बस्नु भएको छ भने यो जोनतिर है, यदि 1300 भन्दा तलतिर राख्छ भने तपाईँले अलिअलि एकुमुलेसनको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ ओएमपिएललाई। पिएससिएल 520को डब्लुएसिसी भन्नुभएको छ, पिएससिएल सिएल है। अब पिएससिएल त अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ। तपाईँको कतिको भाइ 520 भन्नुभयो, अहिले घटेर 462को रेन्जमा छ। यसले आफ्नो स्टप लस पोइन्टहरू पनि ब्रेकडाउन गरेको छ। अलिकति ओभरअल ट्रेन्ड यसको त्यति राम्रो देखिएको छैन। अब तपाईँले यसमा आफ्नो रिस्कलाई म्यानेज गर्ने हो कि त्यो हिसाबले चाहिँ हेर्दा राम्रो होला है। सिबिबिएल हेरिदिनु न भन्नुभएको छ है, सिबिबिएल। अब सिबिबिएल पनि ठिकै छ। अब यो लगभग 1050तिरको रेन्जतिर बसिराखेको छ होइन। यसको अब हरेक कुराहरू टेक्निकल फन्डामेन्टल कुराहरू सबै राम्रो नै देखिएको छ। सर्ट टर्म सेलिङ टार्गेट 1100 र त्यस पछाडिको टार्गेट भनेको 1150सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। नाइस एनालाइसिस सर भन्नुभएको छ, thank you so much. Sujan श्रेष्ठजीले पनि कमेन्ट गर्नुभएको छ, हाथोइ भन्नुभएको छ, हाथोइ मैले भनिसकेँ। एचपिपिएलको कतिको टार्गेट राख्ने हो सर भन्नुभएको छ, एचपिपिएल है। एचपिपिएल त अहिले ओभरअल ट्रेन्ड मैले अघि नै भनिहालेँ, अलिकति डाउन ट्रेन्डमा देखिएको छ होइन। यसको स्टप लस भनेको लगभग 485 यसको स्टप लस पोइन्ट हो। त्योभन्दा फर्दर तल आउँछ भने आफ्नो रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ होइन, स्टप लस गर्ने हो कि। र अझै तल आयो भने यसको 470 हुँदै अझ तलको एरियातिर हेर्न सकिन्छ। अब बढ्दै गयो भने 520 पहिलो टार्गेट र त्यस पछाडि दोस्रो टार्गेट भनेको 550लाई तपाईँले हेर्न सक्नुहुन्छ है। त्यस कारणले म फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली हामीलाई यो फेसबुकमा म्यासेज गरेर तपाईँले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा तपाईँहरू पनि जोइन गर्न चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यसमा चाहिँ मलाई पर्सनल्ली म्यासेज गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक गरेर छोड्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।